बिहिबार रुपन्देही जिल्ला अदालतका जिल्ला न्यायाधीश अशोक कुमार बस्नेतले जेनजी आन्दोलन, निर्वाचन, मुद्दाको चाप र कर्मचारी अभावका कारण चालु वर्ष लक्ष्य अनुसार फर्छेट हुन नसकेको बताए। अदालतमा जेनजी आन्दोलनका क्रममा 19 लाख बढीको संरचनामा क्षति भएको थियो। कुल 7,642 मध्ये 4,109 मुद्दा फर्छेट भएका छन्। असार 17 सम्म 4,402 दर्ता भएका र अघिल्लो वर्षका 3,240 सरेका थिए। यो अवधिमा 5,995 मुद्दा फर्छ्यौट गर्ने लक्ष्य राखिए पनि त्यो पूरा हुन सकेन। हाल अदालतमा 3,533 मुद्दा विचाराधीन छन्।
गत वर्षको यस अवधिको र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ लगभग 1200 देखि 1300 मुद्दाहरू चाहिँ कम दर्ता हुन आएको छ यस अदालतमा। यसको प्रमुख कारण चाहिँ हामीहरूले देखेकोमा एउटा चेक अनादर मुद्दा ब्याङ्किङ कसुरमा जाने भन्यो, त्यस कारणले पनि असर गर्यो अलिकता जस्तो देखिन्छ।
अदालतमा हाल 2 वर्ष नाघेका विचाराधीन मुद्दा 134वटा छन्। 18 महिनादेखि 2 वर्षभित्रका 250 र 18 महिनाभित्रका मुद्दा 3,149 छन्। अदालतले आर्थिक वर्ष 2082-83 मा फैसला कार्यान्वयनबाट 1,781 वर्ष 7 महिना 29 दिन कैद असुल उपर गरेको छ भने अझै 3,789 वर्ष 9 महिना 14 दिन असुल गर्न बाँकी छ। यस्तै चालु आर्थिक वर्षमा 10,19,76,351 रुपैयाँ जरिवाना असुल उपर हुँदा 92,15,29,598 रुपैयाँ असुल गर्न बाँकी छ। यस्तै अदालतले 2,214वटा फैसला कार्यान्वयन गरेको छ भने अझै 2,164 फैसला कार्यान्वयन गर्न बाँकी छन्।
र जरिवानाकोमा 1,02,35,05,949 लगत भएको छ भने 10,19,76,351 रुपियाँ असुल भएको छ। यो असुलीको रकम यति धेरै देखिएको छ। यसमा चाहिँ विभिन्न कारण रकम नै यत्रो असुल गर्यो कि अदालतले भन्ने कुरा पनि हुनसक्छ। तर हामीहरूले कैदमा पठाएको छौँ भने पनि, त्यो जरिवानामा पठाएका छौँ भने पनि त्यसैमा यो गणना भएर असुल निर्णय हुँदाखेरि यो पनि जोडिएको हुन्छ।
यस्तै पारिवारिक इजलासमा रहेका 408वटा मुद्दा मध्ये 200वटा फर्छ्यौट गरिएको छ। जिल्ला अदालतमा आर्थिक वर्ष 2081-82बाट पारिवारिक इजलास सञ्चालन भएको थियो। अदालतले मेलमिलाप मार्फत 228वटा मुद्दा टुङ्ग्याएको छ। कुल मुद्दा 1073 दर्ता भएकोमा 740 भने मेलमिलापबाट सफल हुन सकेनन्। 105वटा मुद्दा भने विचाराधीन अवस्थामा छन्। अदालतका अनुसार जिल्लामा पछिल्लो समय बैंकिङ कसुर, चेक अनादर, लागु औषध, सवारी ज्यान, सम्बन्ध विच्छेद, अंश मानाचामा लगायतका मुद्दा बढी मात्रामा दर्ता भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।